चलचित्र समाचारका साथमा नेपाली रजतपट.com, Buda Subba digital private limited, Digitainment private limited.
प्रविधि र जमाना फेरिँदै जाँदा यतिबेला नेपाली चलचित्रको व्यापार गर्ने तरिका पनि फेरिएको छ। बोल्नेको पिठो पनि बिक्ने यो जमानामा चुप लागेर थुप्रै चलचित्र असफल भएका छन्। धेरै बोलेर व्यापार चौपट भएका धेरै उदाहरण पनि छन्। चलचित्रको मार्केटिङ हिजो आज महँगो बनेको धेरैको बुझाइ छ। चलचित्र र प्रचारको बजेट उस्तै भन्नेहरू पनि कम छैनन्, तर प्रचारभन्दा पनि पोलिसीले चलचित्र चल्छ भन्ने कमैले मात्र बुझेका छन्। बजारमा कम पैसामा हल्ला गरिएका चलचित्रको व्यापार धेरै पैसामा अनावश्यक चर्चा गरिएको भन्दा धेरै छ। यसै वर्ष प्रदर्शनमा आएका चलचित्र मुखौटा र ताण्डवका निर्माताले प्रचारमा राम्रै खर्च गरे, तर दुवै चलचित्रले प्रचारको रकम समेत उठाउन सकेन। कारण चलचित्रको प्रचार पैसाले मात्र होइन, पोलिसीले पनि चल्छ भन्ने निर्माताले बुझेनन्। वर्षकै सुरुवातमा प्रदर्शनमा आएको चलचित्र नोभेम्बर रेन र कबड्डीको प्रचारमा पोलिसी देखियो। सामाजिक सञ्जाल र इन्टरनेटमा चलचित्रको पहिलो ट्रेलरले नै उच्च उचाइ पाउँदा दर्शक हलसम्म ओहिरिए। नेपाली चलचित्र बजारमा प्रवेश गर्ने धेरैजसो नयाँ निर्माता कुनै पोलिसी बिना नै रकम खर्च गरिरहेका हुन्छन्, जसका कारण पनि चलचित्रको प्रचार उच्च देखिए पनि पैसा मात्र खर्च भएको देखिन्छ, उपलब्धि शून्य हुने गर्दछ। यस क्षेत्रमा निरन्तर लागेका निर्माताले राम्रो प्रचार गरे पनि रकम भने हल्ला भए जति खर्च गरिँदैन। यो कुरामा निर्माता छविराज ओझा र विकास आचार्य जस्ता निर्माता अगाडि आउँछन्। उनीहरूका चलचित्रले राम्रो व्यापार गर्छ। हुन त चलचित्र चलाउन प्रचारमा राम्रै खर्च गर्नुपर्ने आवश्यकता छ आज, तर पैसा खर्चले मात्र चलचित्र चल्छ भन्ने सोचाइ राख्नु आफैमा गलत हो। यो कुरामा पुराना निर्माताहरू जति सजग छन् त्यति नै नयाँ निर्माताहरू कमजोर देखिन्छन्। पुराना निर्माताले झैँ मार्केटिङ पोलिसी बनाउने हो भने नयाँ निर्माताको चलचित्र पनि पक्कै चल्ने देखिन्छ।